भनेपछि तपाईँ अमिताभ बच्चनसँग भेट्ने अब।
किन भेट्ने?
ल हेर्नुहोस्, तपाईँकोमा चाहिने नचाहिने हेर्नु, केटी मान्छेको यस्तो चाहिने नचाहिने फोटोहरू भिडियोहरू आइरहेछ।
तपाईँले
तपाईँको उमेर हेर्नुहोस्, तपाईँले चलाउनु भएको काम हेर्नुहोस्। तपाईँ यो बन्द गर्नुहोस् आमा, बन्द गर्न जान्नुहुन्न नि, म अहिले गरिदिन्छु।
मिल्दैन, बन्द गर्नै मिल्दैन, हुँदैन, बन्द गर्नै हुँदैन।
यो किन नमिल्ने त?
यो बन्द गऱ्यो भने सबैको मस्तिष्क बन्द हुन्छ, संसारको मस्तिष्क बन्द हुन्छ।
हेर्नुहोस्, ए तपाईँले बन्द गरे सबै बन्द हुन्छ। ए ल हेर्नु, कोन बनेका करोडपति रे।
किन मैले त्यो भनिरहेको छु, पछि थाहा पाउनुहुन्छ, पछि थाहा पाउनुहुन्छ है।
ओहो, ल तपाईँले त अब धेरै बुझ्नुभयो, हामी त शान्तिमा।
त्यो कुनै पनि डिलिट गर्नु मिल्दैन है।
ल ल हुन्छ, ए यो चाहिँ डिलिट नगर्ने भनेपछि तपाईँ पैसा चाहियो तपाईँलाई?
चाहियो त नि, चाहियो।
ए पैसा चाहिँ चाहियो, 25 लाख रुपियाँ चाहियो, आउँछ होइन त 25 लाख?
मैले अघि नै तपाईँलाई भनिसकेँ त, कतिपल्ट रिमाइन्ड गर्ने।
भनेपछि तपाईँलाई पैसा चाहियो।
मैले पैसै आउँछ यो मैले
तपाईँ अहिले पैसाको लोभमा हुनुहुन्छ होइन, भोलि पर्सि तपाईँ हेर्नु न, पैसै नभए पनि त तपाईँलाई गाह्रो बनाउँछ नि त यिनीहरूले आमा।
मसित पैसै छैन।
यति कुरा त बुझ्नुहोस्, तपाईँलाई यति कुरा बुझाउँदा त बुझ्नुहोस्, किन अटेरी गर्नुहुन्छ?
अटेरी गरेको छैन, त्यही त बुझ्नु चाहेको, बुझ्नलाई आएको त नि म।
त्यही बुझ्यो अनि त्यो डिलिट गर्नु पऱ्यो नि त, खैले म डिलिट गर्नु।
म हुँदैन, यो डिलिट गर्नु त मिल्दैन, डिलिट गर्नु मिल्दैन।
तपाईँलाई लोभ भएर हो नि त, तपाईँ लोभी भएर हो आमा।
होइन होइन, तपाईँले जे भन्नु, जे भन्नु भन्नु
तपाईँले मलाई अघि के भन्नुभयो थाहा छ? अघि के भन्नुभयो थाहा छ? भाइ तिमीले मलाई पैसा दिन्छौ भने भिडियो खिच, नत्र नखिच भन्नुभयो के?
त्यो मैले किन भनेको भने
तपाईँलाई मैले पैसा कहाँबाट ल्याइदिने आमा? राखिदिनु भएको छ।
हो बस है, मैले किन भनेको भने त्यसरी
हेर्नुहोस् त, तपाईँ आमा जस्तो भएर तपाईँले मलाई यस्तो बोल्ने आमा, ल भन्नुहोस् त।
होइन होइन, ललिता ललिता
ललिता, तपाईँलाई मैले पैसा दिएँ भने भिडियो खिच्नु मिल्यो नत्र मिलेन होइन त? त्यही भन्नुभयो होइन त अघि, पैसा दियो भने भिडियो खिच नत्र नखिच भन्नुभयो होइन मलाई?
के भन्नुभयो?
त्यही हो।
होइन, मैले खासमा त्यसो भनेको होइन कि पैसा दिए पनि नखिच्नु या नखिच्नु त्यो त्यसको कुरा भएन। जस्तै अब तपाईँले यो चाहिँ प्रचार हुन्छ यो त सबैतिर होइन, अनि मेरो छोराको अवस्था कस्तो चिन्ताजनक छ।
तपाईँलाई पहिला आएर मैले भेटेर रकम दिएर गएको होइन त नि, अनि भिडियो पनि बनाएँ।
हो हो,
अहिले तपाईँले मलाई अहिले बोलाउनु भयो, के भयो ल भन्नु, समस्या के भयो तपाईँको?
अब समस्या भनेको त्यही हो कि अब मलाई थाहा छ तपाईँले खिच्नुहुन्छ, यसरी खिच्नुहुन्छ भनेर मलाई थाहा छ है। मैले नराम्रो
हजुर, ल सुन्नु त, तपाईँ अहिले आउनुभएको कारण के होला भन्नुहोस् त मलाई भेट्न?
म चाहिँ यो म यो टिकटकहरू म अलिक चलाउनु मैले सिक्दैछु है, टिकटक चलाउनु सिक्दैछु। मेरो यो टिकटकमा तपाईँले हेर्नुभयो भने त्यहाँ कतिवटा 5-6वटा होइन, अलिकति 50-60वटा मेरो फोटो पनि गइरहेछ। अनि जुन कि अब पैसा आयो भनेर अब त्यो फेसबुकमा हेर्दाखेरि अब यहाँ तपाईँले क्लिक गरिदिनु न त्यहाँबाट, त्यो अमिताभ बच्चन, अमिताभ बच्चन
ए हुन्छ, म यहाँबाट गर्छु। तपाईँको के भएको छ ल भन्नुहोस्, यहाँ के भएछ? केबिसी इन्डियाबाट तपाईँलाई फोन आएछ, म्यासेज आएछ हो, यही कुरा गर्दै हुनुहुन्छ। उहाँलाई अमिताभ बच्चनले चाहिँ भिडियो पठाएछ अरे है। तपाईँलाई अमिताभ बच्चनले पठायो भन्नुभयो नि त, अमिताभ बच्चनले
हो कि होइन त? अब त्यहीँ छ त, भोइस पनि छ, भोइस पनि छ, भोइस।
चाहिँ यसरी यसरी पठाउनु भएको रहेछ अमिताभ बच्चनले। उहाँलाई चाहिँ पैसा पर्यो भनेर चाहिँ पठाउनु भएको रहेछ। अनि अरू कति कति ठाउँबाट पठायो त तपाईँलाई? अरू
अरू साउदीबाट पनि पठाएको छ,
साउदीबाट पनि पठायो?
त्यहाँ साउदीकै फोटो छ दुई ठाउँमा, दुई ठाउँको तिन ठाउँ छ।
यसरी यसरी पठाउँदो रहेछ, यसरी यसरी। यदि तपाईँहरू जानी नजानी तपाईँहरूले चाहिँ फेसबुकहरू चलाउनुहुन्छ या त यो कुनै पनि सोसल मिडियाहरू चलाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एकदम विचार गर्नु जरुरी छ।
खोइ
यो किन जरुरी छ भन्दाखेरि उहाँले मलाई भन्नुभए अनुसार उहाँलाई चाहिँ मान्छेहरूले कल गरे होइन त, तपाईँलाई के भनेर कल गरे?
होइन, कल गर्नु खोजेको छ, मैले चाहिँ कल गरिरहेको छैन कि, किन गरेको छैन मैले भने त तपाईँलाई।
लाउनु लाउनु समात्नुहोस् तपाईँलाई। अनि अमिताभ बच्चनले के भन्यो? पैसा जित्यो भन्यो?
यहाँ उयो छ क्या, भोइस मेल छ भने त्यो सुन्नु, त्यहीँ छ, खोलेर हेर्नु न।
भोइस मेसेज के भन्यो त? अनि कुन चाहिँमा छ ल भन्नु नि त, कुन चाहिँमा छ?
त अमिताभ बच्चन छ नि त्यहाँ, तपाईँले चिन्नुहुन्न? अमिताभ बच्चन माथि गइसक्यो फेरि, अमिताभ बच्चन चिनेन?
चिन्छु भन्नु न।
अनि खोल्नु नि त त्यो।
कहाँनिर छ त अनि तपाईँले देखाउनु पऱ्यो नि त।
हे त्यो अघि मैले देखाएको कहाँ पुऱ्यायो त नि, खोइ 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 कमेन्ट गर्नु
तपाईँकोमा थोरै छ त म्यासेज।
खोइ थोरै होला।
ल यसरी चाहिँ सोझा सोझा मान्छेहरू चाहिँ ठगिन खोज्छन् होइन। अब उहाँ बिचरा सोझो मान्छे हुनुहुन्छ, उहाँलाई मोबाइल चलाउन आउँदैन, फेसबुक कसले खोलिदिएछन् र फेसबुक खोलिसकेपछि उहाँकोमा चाहिँ केबिसीबाट चाहिँ म्यासेज आयो भनेर चाहिँ उहाँले अब आफ्नो चाहिँ कुराहरू चाहिँ मलाई देखाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ होइन। अनि अमिताभ बच्चनले चाहिँ मलाई पैसा पठाउनु लागेको छ भनेर आउनु भएको उहाँ।
अब यहाँ सुन्नु त, यहाँ सुन्नु, क्लिक गरेर हेर्नु त यहाँ।
कंपनी की जानिब से बात कर रहा हूँ, कंपनी मैनेजर राणा प्रताप सिंह।
सबसे पहले तो आपको और आपके परिवार को बधाई हो कि केबीसी महा कौन बनेगा करोड़पति स्कीम की ओर से आपके मोबाइल नंबर व्हाट्सएप नंबर का कमाल है कि 25 लाख 25 लाख का लॉटरी जीता है।
25 लाख रुपियाँ पऱ्यो भन्यो
जैसे कि आपको हमारे कंपनी ऑफिसर विजय चौहान ने इन्फॉर्म किया है कि आपके मोबाइल नंबर व्हाट्सएप नंबर का कमाल है कि घर बैठो बनो करोड़पति स्कीम में 25 लाख जीता है, जो आज ही रेट में आपको कैश करवाया जाएगा।
खै थाहा त अब हो कि थाहा छैन कि मलाई। त्यहाँ के के भनेछ त्यहाँ। अनि एकपल्ट तपाईँले फोन गरेर यही यसबाट फोन गरिदिनु एकपल्ट क्या, सोधिदिनु क्या, यहाँ पनि अर्को ठाउँ।
ये भगवान की बहुत बड़ी कृपा हुई है। ये केबीसी कंपनी ने 5000 नंबरों का लकी ड्रॉ कंपटीशन करवाया था 5 कंपनियों ने मिलकर, जिसमें आपका नंबर भी है जी 25 नंबर सिलेक्ट किए गए थे।
तपाईँलाई अमिताभ बच्चनले लाउनुहोस्, यो सबै छ नि, यो सबै यो भनेको तपाईँ जस्तो सोझा साझा आमाहरूको लागि म एउटा जानकारी के गरिदिन्छु भन्दाखेरि यो भनेको चाहिँ के हो भने अब म तपाईँलाई भन्छु है त, म क्यामेरा यतापट्टि फर्काउँछु अनि म भन्छु है। यो भनेको आमा हेर्नुहोस् है, यो भनेको सोसल मिडिया जसले चलाउँछ, बुझ्नुभयो, social network Facebook, WhatsApp, Viber जसले चलाउँछ नि, त्यस्तो मान्छेले चलाउँदाखेरि चाहिँ यो चाहिँ ठगहरू हो।
भन्नु न।
यो ठगहरूले तपाईँले पढाएको छैन, तपाईँले लेख्न जान्नुहुन्न, तपाईँले पढ्न जान्नुहुन्न भन्ने कुरा उनीहरूले थाहा पाउँछन्। उनीहरूले नेपालमा बसेका कसको फोटो हेरेर थाहा पाउँछन् कि तपाईँको फोटो प्रोफाइल राख्दाखेरि चाहिँ यो मान्छेले पढाएको छ छैन भनेर थाहा पाउँछ होइन। त्यो थाहा पाइसकेपछि उनीहरूले तपाईँलाई म्यासेज गर्छ। तपाईँले त सेक्युरिटीहरू गर्न त जान्नुहुन्न, आफ्नो लक गर्न जान्नुहुन्न नि, तालचा लगाएर राख्न जान्नुहुन्न। तपाईँलाई म्यासेज गर्छन् उनीहरूले। म्यासेज गर्दाखेरि चाहिँ उनीहरूले तपाईँलाई 25 लाख रुपियाँ परेको छ, तपाईँ त टिभी हेर्ने मान्छे,
भनौँ करोडौँ परेको छ, भनौँ 10,000 परेको छ राखिदिउँ न होइन त्यसरी।
हजुर, अब तपाईँ टिभी हेर्ने मान्छे भयो होइन, तपाईँ त टिभी हेर्नुहुन्छ, मैले सुन्नुहोस्, टिभी हेर्न जान्नुहुन्छ तपाईँ होइन।
दुईतिर राख्नु, दुईतिर राख्नु, यसरी दुईतिर राख्नु।
अब तपाईँले टिभी हेर्दाखेरि त तपाईँले त ला अमिताभ बच्चनले त मलाई, मैले टिभी हेरेको थिएँ अमिताभ बच्चनको, अमिताभ बच्चनले त मलाई पो म्यासेज गरे क्या भन्ने लाग्छ नि त, हो कि होइन भन्नुहोस् त।
तर गरेकै छ म्यासेज त होइन।
त्यो अमिताभ बच्चनले गरेको होइन, त्यो चोर ठगहरूले गरेको, बुझ्नुभयो नि है। अमिताभ बच्चनले गरेको होइन, त्यो ठगहरूले गरे हो।
अब यहाँ हेर्नु न, यिनीहरूले चाहिँ डाइरेक्टै त्यतिखेर फेसबुकमै मैले चाहिँ उ गर्दाखेरि त्यतिखेर यिनीहरूले चाहिँ होइन कल गरे होइन, यिनीहरूले चाहिँ त्यतिखेर सबुत दियो कि यिनीहरू ठग हो भनेर।
कल गर्यो तपाईँले?
यो दुई भाइ छ नि, यो चाहिँ त्यतिखेरै
ए होइन, यो तपाईँले यस्तो हो, यस्तो यो म्यासेजहरू भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ यो म्यासेज चाहिँ तपाईँले कुनै पनि त्यहाँ फेसबुकमा चलाउँदाखेरि एडहरू हेर्नुभयो नि त, त्यो एडहरू हेर्दाखेरि चाहिँ आएको हो कि, त्यस्तो हो कि खासमा चाहिँ, बुझ्नुभयो?
मेरो कुरो अझै तपाईँले कान्छो छोरा पनि
मैले तपाईँलाई के भने भन्दा नि, तपाईँले जुन फेसबुक खोल्नु भएको छ नि, त्यो सबै इन्डियन मान्छेहरू मात्रै छ त्यो फेसबुकमा म्यासेज गर्ने जति।
मैले बुझिसकेको छु।
तपाईँलाई सबै मान्छेहरूले फसाउन खोजिरहेछ।
अब ठग हो भनेर भनिरहनु भएको छ होइन, त्यो पनि मैले बुझेँ।
तपाईँले यो कुरा बुझ्नु पर्यो।
तर बिरामीलाई कसरी तपाईँले चाहिँ अब शान्ति त दिनु पऱ्यो नि त, म त बिरामी छु नि त।
मैले के शान्ति दिनु त तपाईँलाई, ल भन्नुहोस् त,
तपाईँले मेरो अगाडि फोन गरेर कुरा गरिदिनु पऱ्यो।
के कुरा गर्ने उसँग मैले?
यहाँ छ अब तपाईँले के
चोरसँग कुरा गर्न लाउँदा तपाईँले मलाई ठग हो भनेर भन्न थाहा हुँदा हुँदै पनि के कुरा गर्नुहुन्छ तपाईँ पनि?
हेत्तेरी पख्नु न, हो त पख्नु न।
यो मान्छे ठगहरू हो कि तपाईँले जसले तपाईँको फेसबुकमा जसले म्यासेज गरिरहेछ सबै मान्छेहरू ठग लुट्ने मान्छेहरू हो क्या, ह्याकरहरू हो। अब तपाईँलाई मैले यो मान्छेहरूको बारेमा भन्दा भन्दै पनि मैले के कल गरिदिनु पऱ्यो त तपाईँलाई, ल भन्नुहोस् त, के कुरा गर्नुभयो भने तपाईँले?
अब ठगै हो भने अब त्यहाँ के के तपाईँलाई चाहिँ के के भन्दो रहेछ त उनीहरूले, त्यो पनि यहाँ सुनाउनु पऱ्यो नि त। मलाई पनि त्यो सुनाउने इच्छा भयो त है, मैले सक्दिनँ नि त बोल्नलाई
कल गर्नुहोस् न त, तपाईँले कल गर्नुहोस् ल, उसले बोल्छ म कुरा गरिदिन्छु नि त।
है त। पख्नु म खोज्दैछु त्यहाँ छ कि छैन। एउटा यो लट्रीको यो छँदैछ होइन।
तपाईँको मन शान्त बनाउन बसेको त होइन नि त आमा, म यहाँ के कुरा गर्नुभयो तपाईँ? मैले तपाईँलाई जानकारी गराइसकेँ आमा, यो ठग मान्छेहरू हो, यस्तो फ्रडहरू हो, यिनीहरूले चाहिँ तपाईँलाई दुःख दिन्छ भनेर भन्दा भन्दै पनि तपाईँ के कुरा गरिराख्नु भएको छ भने कि?
मैले कुरा गरेको म चाहिँ अब यसको यो डिटेलमा मैले बुझ्नु खोजेको थिएँ यो अमिताभ बच्चनको बारे पनि।
त्यो अमिताभ बच्चन समिताभ बच्चन कोही पनि होइन, त्यो इन्डियाको ठगहरू हो। यिनीहरू भनेको साइबर ह्याकरहरू हुन्। यिनीहरूले तपाईँलाई चाहिँ पैसा आएको छ भन्छन् होइन, झुक्याएर अनि तपाईँलाई यति पैसा हाल्नुहोस्, 5,000 10,000 हाल्नुहोस्, अनि तपाईँलाई हामी यताबाट सामान पठाइदिन्छौँ, अनि तपाईँलाई नेपाली नम्बरबाट फोन आउँछ हो, अनि तपाईँको चाहिँ यहाँनिर चाहिँ एयरपोर्टतिर चाहिँ पैसा आएर बसेको छ, त्यो पैसा झिक्नलाई तपाईँले 1 लाख रुपियाँ अहिले नहालेसम्म तपाईँले 25 लाख रुपियाँ पाउनुहुन्न भनेर भनिदिन्छ।
झुक्काइरहेछ भनिरहनु भएको हो।
यो भनेको ठगी काम गरिरहेको छ कि यिनीहरूले। र यो चाहिँ सोझा साझा नेपालीहरू, तपाईँले त बुझ्नुभयो होला, तर कतिपय सोझा साझा नेपालीले बुझ्दैनन् आमा यो कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो तपाईँले जुन फेसबुक खोल्नु भएको छ यो फेसबुक बन्द गर्नुहोस्, चलाउन जान्नुहुन्न नि,
कहाँ मैले बन्द गर्नु मिल्दैन बाबु यो।
किन मिल्दैन त नि?
किनभने यो बारे तपाईँलाई मैले कुनै ज्ञान दिएको छैन, भित्रबाट मैले ज्ञान दिनुपर्छ तपाईँलाई पनि।
ए भनेपछि तपाईँले मलाई फेसबुकको बारेमा ज्ञान दिनुपर्छ?
फेसबुकको बारे मात्रै होइन, इत्यादि कतिपय कुराहरू हुन्छ नि त। तपाईँहरू त
के कुराको ज्ञान दिनु पर्यो त आमा तपाईँले मलाई भन्नुहोस् त?
अहिले भन्नु मिल्दैन क्या,
तपाईँको छोराछोरी यहीँ छ, तपाईँले कोसँग कुरा गर्नुपर्ने छ ल भन्नुहोस् त?
तपाईँ पनि मेरो छोरा हो है।
तपाईँको त्यो फेसबुकमा छाडा छाडा म्यासेजहरू आइरहेछ, तपाईँलाई थाहा छ? थाहा छैन नि?
अनि बन्द किन गर्नु मिल्दैन भन्नु अहिले?
त्यो बन्द गर्नुहोस् तपाईँले, सकेसम्म राम्रो हुन्छ।
यसबाट होइन, यसबाट पनि मान्छेहरूको धेरै दिमागहरू चाहिँ उयो आउँछ कि
यसले दिमाग बनाउने नै बिगार्छ आमा तपाईँको। पढ्न जान्नुहुन्न, देखिराख्नु भएको छैन, छोराछोरी बाहिर छ भने कहिले काहीँ यसो फोन उठाउनलाई राम्रो कुरा हो आमा। तपाईँलाई थाहा छैन के मेसेज आएछ, कस्तो के भएछ भनेर। अनि
थाहा छैन भन्दा पनि मैले नसकेको चाहिँ कुरामा मैले मद्दत खोज्न आएको हो है।
त्यही त मैले तपाईँलाई भनेँ नि त आमा, यो कुरा चाहिँ तपाईँलाई फसाउन खोजिरहेछ होइन। तपाईँले अब त्यो इन्डियन मान्छेहरूसँग धेरै बोल्नु हुँदो रहेछ, फोन आउँदो रहेछ।
बोलेको छैन मैले, फोनै गरेको छैन मैले।
इन्डियन मान्छेले गर्दैन त तपाईँलाई फोन?
मैले फोन गरेको छैन। त्यो फोन गर्नु सक्ने भइदिएको भए म तपाईँसित मद्दत माग्न आउँथेँ त।
भनेपछि तपाईँलाई चाहिँ त्यो 25 लाख आउँछ भनेर तपाईँ मसँग आउनु भएको हो?
होइन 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 होइन, 25 मैले भनिसकेँ त, मैले कुरा बुझ्नु चाहेको मैले।
के सोचेर आउनुभयो त तपाईँ मसँग भेट्नलाई भन्नुहोस् त आमा? मैले बुझाइदिएँ त आमा, यो तपाईँलाई फाइदाजनक छैन।
ल ठिक छ, तपाईँले बुझाइसक्नुभयो, त्यो पनि तपाईँको विचार अनुसार ठिक छ, मैले माने होइन।
हजुर।
तपाईँले बुझाइसक्नुभयो कुरा है। अब तपाईँले जति बुझाउनु भयो बुझाइसक्नुभयो, यहीँ छ रेकर्ड, यो नहराउनु, कहिले पनि डिलिट नगर्नु यो है।
हजुर हुन्छ। हजुर।
पछि फेरि रिभाइन्ड गर्नुपर्छ हामीले कुरा। अहिलेलाई यति हो त।
अब तपाईँलाई के गरिदिनु पर्यो चाहिँ के?
अब तपाईँले सिकाइदिनु भएको यति हो कि होइन भन्नु त अहिले?
तपाईँलाई मैले के सिकाएँ भने चाहिँ तपाईँले जो जो चिने मान्छे छ, त्यो इन्डियन मान्छेहरू चिन्नु भएको छ तपाईँले?
मैले होइन, मान्छे मैले चिनेको छैन होइन, उनीहरूले फोटो पठाएपछि फोटोको आधारमा चिन्ने हो नि त हामीले त है।
हजुर।
अनि मैले बुझ्नु चाहेको कुरा तपाईँले एकपल्ट मेरो अगाडि फोन गरिदिनु। अब फ्लड हो भएर पनि सबैले तपाईँले भन्नुभएको छ होइन, उपकारले पनि त्यही भनेको छ, सानो छोराले पनि है, फ्लड हो भनेर। र पनि मैले चाहिँ सुन्न चाहेँ कि यो कस्तो फ्लड हो, मैले राम्ररी अझ डिटेलमा बुझ्नु चाहेको कुरा है बाबु। अनि डिटेलमा बुझ्नु चाहेको, अनि त्यसपछि अब तपाईँले जति सक्नुभयो त्यति मलाई बुझाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद बाबुलाई है।
होइन, तपाईँ उल्टै मसँग तर्क गर्दै हुनुहुन्छ त, अनि अघिदेखि तपाईँ मसँग रिसाएर बोल्दै हुनुहुन्छ, घरि के धर्म कुरा गर्नुहुन्छ।
गरेको छैन, गरेको छैन।
मैले त कति क्यामेरा पछाडि होइन त, क्यामेरा पछाडि त धेरै कुरा गर्नुभयो नि त तपाईँले मसँग होइन?
धर्म पनि गर्नुपर्छ होइन, धर्म सबै छैन। त्यो धर्मको लागि पनि हामी यो सृष्टि भनेको शिवजीले निकालेको हो के।
होइन, तपाईँले एउटा कुरा के भन्दैछु नि आमा, तपाईँ एउटा कति वर्ष लाग्नुभयो आमा अहिले तपाईँ?
म 70-75 वर्ष पुगेको छैन, अब पुग्नलाई चाहिँ अलिकति बाँकी छ।
त्यो 75 वर्षको मान्छेले मैले तपाईँलाई जे भनिरहेको छु नि, तपाईँ यो सबै मान्छेहरू डिलिट गर्नुपर्छ, यो मान्छे सबैलाई ब्लक गर्नुपर्छ। यो ब्लक गरिसकेपछि मात्रै यिनीहरू मान्छे तपाईँले कन्ट्याक्ट नगर्ने बनेपछि मात्रै तपाईँको राम्रै फेसबुक चल्छ। अब यो उमेरमा आएर तपाईँले फेसबुक चलाइराख्नु भएको छ, ठिक छ, ल ठिक छ, तपाईँले चलाउन चाहनु भएको त्यो राम्रो कुरा हो, मैले मानेँ। तपाईँलाई पनि इच्छा होला, तपाईँको पनि आफ्नो चाहिँ इच्छा धारणा होला, तर यो सबै तपाईँ चलाइराख्नु भयो, खै ल्याउनु, म यहाँ हेरिदिन्छु, ल्याउनुहोस् यहाँ।
होइन, त्यहाँ मैले अर्को एउटा खोजेको, अर्को एउटा खोजिरहेको भेटेन।
होइन होइन, म हेरिदिन्छु उहाँकोमा, ल हेर्नुहोस् यहाँ, म यहाँ देखाउँछु ल। यति यति मान्छे छ, एउटा साधारण मान्छेकोमा यति यति हुन्छ म्यासेज। उहाँको उमेर हेर्नुहोस्, कति वर्ष लाग्नुभयो तपाईँ?
अहिले म 65 वर्ष भएछ।
65 वर्षको म्यासेज हेर्नुहोस् यहाँ, थोरै म्यासेज छ उहाँको।
यो अहिलेको मात्रै होइन म्यासेज।
केबिसी, ल केबिसीबाट उहाँको आइरहेछ। तपाईँलाई यहाँबाट सबैतिरबाट तपाईँले यहाँ ठग्न खोजिरहेछ, बुझ्नुभयो?
मेरो पैसै छैन, कताबाट ठग्ने नि पहिले त
तपाईँलाई अहिले पो ठग्दैन त, पछि तपाईँले एउटा केही न केही पठाएपछि त तपाईँले त
पैसा छैन। पहिलो सुरु त मेरो पैसा छैन, कताबाट ठग्ने मलाई।
उहाँलाई आएको यहाँबाट हो एउटा म्यासेज, अमिताभ बच्चनको फोटो छ।
अनि अर्को त्यहाँ अरू अरू छ,
ए भनेपछि तपाईँ अमिताभ बच्चनसँग भेट्ने अब?
किन भेट्ने
ल हेर्नुहोस्, तपाईँकोमा चाहिने नचाहिने हेर्नु, केटी मान्छेको यस्तो चाहिने नचाहिने फोटोहरू भिडियोहरू आइरहेछ।
तपाईँले?
तपाईँको उमेर हेर्नुहोस्, तपाईँले चलाउनु भएको काम हेर्नुहोस्। तपाईँ यो बन्द गर्नुहोस् आमा, बन्द गर्न जान्नुहुन्न नि, म अहिले गरिदिन्छु।
मिल्दैन, बन्द गर्ने मिल्दैन, हुँदैन, बन्द गर्ने हुँदैन।
यो किन नमिल्ने त?
यो बन्द गऱ्यो भने सबैको मस्तिष्क बन्द हुन्छ, संसारको मस्तिष्क बन्द हुन्छ।
हेर्नुहोस्, ए तपाईँले बन्द गरे सबै बन्द हुन्छ। ए ल हेर्नु, कौन बनेगा करोडपति रे।
किन मैले त्यो भनिरहेको छु, पछि पछि थाहा पाउनुहुन्छ, पछि थाहा पाउनुहुन्छ है।
ओहो, ल तपाईँले त अब धेरै बुझ्नुभयो, हामी त शान्तिमा।
त्यो कुनै पनि डिलिट गर्नु मिल्दैन है।
ल ल हुन्छ, यो चाहिँ डिलिट नगर्ने भनेपछि तपाईँ पैसा चाहियो तपाईँलाई?
चाहियो त नि, चाहियो।
ए पैसा चाहिँ चाहियो, 25 लाख रुपियाँ चाहियो।
आउँछ होइन त 25 लाख
मैले अघि नै तपाईँलाई भनिसकेँ त, कतिपल्ट रिमाइन्ड गर्ने।
भनेपछि तपाईँलाई पैसा चाहियो।
मैले पैसा आउँछ आओस् भनेर मैले हेर्नु खोजेँ होइन, मैले ज्ञान लिनु खोजेँ हो। ज्ञान तपाईँले मलाई जुन
तपाईँलाई मैले भनेँ नि त आमा, तपाईँ जुन तरिकाले बोल्दै हुनुहुन्छ नि, तपाईँ पनि म पहिला पनि तपाईँ मसँग भेटेको हो, तपाईँको कोठामा गएर मैले कुरा गरेको हो।
हो तपाईँले मलाई पहिला तपाईँ त त्यतिखेर 2000 दिनुमा धेरै ठुलो करोडौँ अरबौँ भयो मलाई।
तपाईँले त्यो बेला सुन्नु, एकछिन सुन्नुहोस् है, त्यो बेला पनि सुन्नुहोस् न, 2000 दिए नि 1 रुपियाँ दिए नि त्यो कुरा छोडिदिनुहोस् अहिलेलाई।
अरबौँ खरबौँ भयो नि त।
जब तपाईँले अहिले मसँग जुन तरिकाले बोल्दै हुनुहुन्छ नि आमा, तपाईँ एउटा आमा हो, हेर्नुहोस् होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भन्छ नि आमा, यो तपाईँले यो चलाएर काम छैन, बुझ्नुभयो?
अनि पहिलो यो दुवै
तपाईँ अहिले पैसाको लोभमा हुनुहुन्छ होइन, भोलि पर्सि तपाईँ हेर्नु न, पैसै नभए पनि त तपाईँलाई गाह्रो बनाउँछ नि त यिनीहरूले आमा।
यो मैले मसित पैसै छ।
यति कुरा त बुझ्नुहोस्, तपाईँलाई यति कुरा बुझाउँदा त बुझ्नुहोस्, किन अटेरी गर्नुहुन्छ?
अटेरी गरेको छैन, त्यही त बुझ्नु चाहेको, बुझ्नलाई आएको त नि म।
त्यही बुझेको, अनि त्यो डिलिट गर्नु पऱ्यो नि त, कहिले म डिलिट गरिदिन्छु
म हुँदैन, यो डिलिट गर्नु त मिल्दैन, किनभने यिनीहरूलाई पनि मैले समाउनु पर्छ नि, बाहिरबाट नसमाउला भित्रबाट समाउनु मिलिहाल्छ नि।
सक्दैन आमा तपाईँहरूले समाउनलाई, यो साइबर क्राइम हो आमा।
किन सकिँदैन? सकिन्छ किन भए पनि
यो चाहिँ तपाईँ कहाँ जानुपर्छ भन्दा छ नि आमा, यो मान्छेहरूको लागि चाहिँ तपाईँ जाउलाखेलमा साइबर ब्युरो भन्ने हुन्छ, त्यहाँ गएर देखाउनुहोस् एकचोटि। नभए तपाईँको बाटोमा पुलिसहरू वरपर हुन्छ, पुलिसलाई देखाउनु त बाबु यस्तो भयो भनेर। तपाईँलाई त राम्रो कुरा गर्दा तपाईँलाई नराम्रो कुरा भयो आमा हो।
हो त्यसरी सिकाउनु न मलाई, अनि त्यसरी त्यो बाटो पनि लगेर सिकाइदिनु मलाई, देखाइदिनु।
अनि तपाईँले यो डिलिट गर्न किन नदिनु भयो मलाई?
यो डिलिट हुँदैन, यो अहिले डिलिट गर्नु मिलेन।
तपाईँलाई लोभ भएर हो नि त, तपाईँ लोभी भएर हो आमा।
होइन होइन, तपाईँले जे भन्नु जे भन्नु भन्नु
तपाईँले मलाई अघि के भन्नुभयो थाहा छ? अघि के भन्नुभयो थाहा छ? भाइ तिमीले मलाई पैसा दिन्छौ भने भिडियो खिच, नत्र नखिच भन्नुभयो के?
त्यो मैले किन भनेको भने
तपाईँलाई मैले पैसा कहाँबाट ल्याइदिने आमा? राखिदिनु भएको छ हेर्नुहोस् त, तपाईँ आमा जस्तो भएर तपाईँले मलाई यस्तो बोल्ने आमा, ल भन्नुहोस् त।
हो बस है, मैले किन भनेको भने त्यसरी होइन होइन, तपाईँले चित्त दुखाउनु पर्दैन। मैले चाहिँ किन भन्दै थिएँ भने आमा नि सरी सरी बाबु, मैले त्यसरी होइन, पैसा मैले तपाईँलाई मागिरहेको छैन है, दिनै पर्छ भनेको छैन।
चित्त दुख्दैन त आमा, मसँग भएको बेला पो दिएको थिएँ त मैले कसरी दिने भन्नुहोस् त आमा तपाईँलाई पैसा? तपाईँले अघि मलाई सुन्नु न, अघि पैसा भन्नु,
मैले भनेपछि म पशुपतिमा म गएर अहिले जसो तसो गुजारा चलाइरहेको छु सबै साथीहरूसित है।
हेर्नुहोस् आमा, यो म एउटा कुरा के भन्छु नि आमा, तपाईँले सुन्नुहोस्,
उनीहरूले चाहिँ ग्रह शान्ति गर्नलाई दिन्छ, हामीले 5 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ दिन्छ, त्यही पैसा मैले युज गरिरहेको छु है।
मैले आमा तपाईँको कुरा बुझेँ, तर तपाईँ यो राम्रो काम गरिराख्नु भएको छैन।
अनि
यो सबै डिलिट गऱ्यो भने तपाईँ पनि ढुक्क होइन, सबै कुरा ढुक्क हुन्छ।
ल भइहाल्यो अब। हुँदैन हुँदैन हुँदैन, यो अहिले डिलिट गर्नु
यो सबै ब्लक गरेर तपाईँ ढुक्कसँग आफ्नो फेसबुक चलाउनुहोस्। आमै नि त पैसा डुब्छ है, 25 लाख रुपियाँ डुब्छ।
त्यस्तो गर्नु हुँदैन अहिले। त त्यो 25 लाखको कुरा आएन कि यहाँ संसारको कुरा आउँछ। यहाँ संसार यो डुब्नु मिलेन के, संसार डुब्नु।
संसार कसरी भयो त नि? तपाईँको दिमाग त ठिक छ आमा?
यो डिलिट नगर्नु यो क्यामेरा, होइन कहिले पनि डिलिट नगर्नु के, इतिहासमा पछिल्लो काम लाग्छ।
म गर्दिनँ, मैले खिचिरहेको छु तपाईँको, होइन मैले खिचिरहेको छु कि तपाईँको दिमाग ठिक ठाउँमा छ आमा?
किनभने तपाईँ पहिलोचोटि हो मसित अगाडि आम्ने सामने भएर बोल्नु सक्ने भनेको तपाईँ पहिलोचोटि हो।
सुन्नु न आमा, सुन्नु।
किन मैले यो भनिरहेको छु यो बारे तपाईँले चाहिँ अब सपनामा तपाईँले देख्नु जरुरी छ, अनि अध्ययन पनि गर्नु जरुरी छ।
ए आमा यस्तो कुराहरू नगर्नु मसँग होइन, बुझ्नुभयो नि, यस्तो चाहिने नचाहिने कुरा नगर्नु।
हो तपाईँले यो पनि राख्नु त, तपाईँले राख्नु, अन्त तपाईँले खिच्नु नि त, तपाईँले खिच्नु त,
मैले तपाईँको सुन्नु न, तपाईँको बारेमा म तपाईँलाई के भन्छु भन्दाखेरि आमा, तपाईँलाई सुन्नु सुन्नु, अहिले केही समस्या हुँदैन तपाईँलाई, भोलि पर्सि तपाईँलाई समस्या हुन्छ।
तपाईँले खिच्नु न फोटो।
त्यो मान्छेहरू सबै डिलिट गरेर मलाई किन सोध्न आउनु भएको त अनि?
हुँदैन मलाई
किन सोध्न आएको?
त्यो तपाईँलाई सोध्न आएकोले मलाई समस्या हुँदैन नि, तपाईँलाई सोध्न नआएको भए पो समस्या हुन्थ्यो त, हो कि होइन भने न?
ल जे गर्नुहुन्छ गर्नुहोस् आमा। अब एउटा कुरा भन्छु है आमा, नरिसाउनुहोस् ल आमा।
समस्या आउला भनेर मैले सोध्न आएँ त, उहाँदेखिको आइनँ म पनि।
हजुर हजुर मेरो आमा जस्तो सुन्नु न आमा, मेरो आमा समानको हुनुहुन्छ, सुन्नु न, मेरो आमा समानको हुनुहुन्छ होइन,
तपाईँले पनि टाइम दिनुभयो। तपाईँको नाम श्री कृष्ण श्रेष्ठ, तपाईँ
सुन्नु न, मेरो होइन श्रेष्ठ होइन, म परियार हो। सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस्।
परियार श्रेष्ठ जस्तो देखाएको छ।
मैले भनेको कुरा मान्नु भएन आमा, भोलि पर्सि दुःख पाउने पक्का छ।
ल भन्नु भन्नु।
भिरमा गएको गोरुलाई म राम राम मात्रै भन्छु है त। हस् नमस्ते, नमस्ते।